जान्छ अरे। चोर चाहिँ को हो भन्दाखेरि मक्खन चोर अथवा भगवान कृष्णको बारेमा चर्चा गरेर के हुन्छ अरे, त्यसरी समय जान्छ अरे। अनि किन भन्दाखेरि चाहिँ हाम्रो यो अब यस्तो पनि होइन कि अब बिहान महाभारतै सुन्नुपर्छ, दिउँसो रामायणै सुन्नुपर्छ र राति भागवतम अथवा कृष्ण लीलै सुन्नुपर्छ भन्ने छैन। यो श्लोकको तात्पर्य चाहिँ के हो भने हामी चाहिँ बिहान दिउँसो बेलुका जतिखेर नि के गर्नुपर्छ, हामी भगवान्कै मात्र के गर्नुपर्छ, चर्चा गर्नुपर्छ। किन? किनकि स्मर्तव्यम सततम विष्णुर स्मर्तव्यम विस्मर्तव्यम न जातुचित सर्वे विधि निषेधास्युर एतयोरेव किंकर। स्मर्तव्यम सततम विष्णु भनेको ताकि हामी जतिखेर पनि भगवान्कै बारेमा मात्रै स्मरण गरौँ। स्मर्तव्यम सततम, सततम विष्णु भनेको सततम भनेको नन स्टप, सततम भनेको नित्य रूपले हामी के गर्नुपर्छ, भगवान् विष्णुको बारेमा स्मरण गर्न सक्नुपर्छ। जहिले त्यो भगवान् विष्णुकै बारेमा स्मरण गर्नुपर्छ। र विस्मर्तव्यम न जातुचित, अनि कहिले पनि बिर्सिनु हुँदैन भगवान्लाई। सर्वे विधि निषेधास्युर हैन, सबै विधि हामी जे पनि गर्छौँ हैन, मन्दिरमा आएर जे पनि विधि विधान गर्छौँ, पूजा पाठ गर्छौँ, श्रवण गर्छौँ हैन, सेवा गर्छौँ, भगवान्को लागि भोग पकाउँछौँ, जे पनि गर्छौँ, बुक डिस्ट्रिब्युसन गर्छौँ हैन, बढाल्ने कुडाल्ने मन्दिरमा जे पनि गर्छौँ, यो सबै चाहिँ के को लागि भन्दाखेरि एउटै चिजको लागि मात्रै हो। के को लागि? स्मर्तव्यम सततम विष्णु। हामी कसको लागि गर्छौँ सबै कार्यहरू भक्तिमा आएर? त्यही विष्णु अथवा उहीँ कृष्णको लागि गर्छौँ। अनि भगवान्कै अब त्यो चिन्तन होस्, उहाँकै स्मरण होस् भनेर हामी जे पनि गर्छौँ उहाँलाई नै अर्पण गरेर हामी के गर्छौँ, सबै सेवा गर्ने गर्छौँ। र विस्मर्तव्यम न जातुचित, अनि उहाँलाई नबिर्स्यौँ, उहाँलाई जतिखेर पनि अब हामी याद गरौँ भनेर हामी के गर्छौँ, सबै कार्यहरू गर्छौँ भक्तिमा। सर्वे विधि निषेधास्युर, जे पनि हामी विधि विधानहरू पालन गर्छौँ हामी भक्तिमा, हाम्रो एउटै पर्पजको लागि हो, त्यही पर्पज हो, भगवान्लाई नित्य रूपले स्मरण गर्नु र कहिले पनि नबिर्सिनु। एतयोरेव किंकर, अनि सबै विधिहरू चाहिँ यही एउटै नियमको किंकर अरे। किंकर भनेको चाहिँ खासमा किम कर हुन्छ, किम र कर जब यसको सन्धि हुन्छ त्यो के हुन्छ, किंकर हुन्छ संस्कृत व्याकरण अनुसार। संस्कृत व्याकरणमा के छ, स्वर भन्ने छ र व्यञ्जन भन्ने छ। व्यञ्जनमा पाँचवटा वर्गहरू हुन्छन्, क च ट त प, क वर्ग, च वर्ग, त वर्ग, ट वर्ग, प वर्ग, क च ट त प। अनि प वर्गको बारेमा त हामीले धेरै सुनिसक्यौँ, धेरै सुनिरहन्छौँ, प्रभुपादले पनि धेरैचोटि भन्नुहुन्थ्यो उहाँको कथामा। पवर्ग भनेको यो भौतिक संसार भन्नु बित्तिकै पवर्ग हो भनेर प्रभुपादले भन्नुहुन्थ्यो। परिश्रम फेन होइन, यस्तै उहाँले एक्जाम्पल दिनुहुन्थ्यो। एकचोटि चाहिँ म साउथ इन्डियामा हुँदाखेरि his grace Mukund Dutt प्रभु आउनु आएको थियो हाम्रो त्यहाँ मन्दिरमा, तपाईँ पनि हुनुहुन्थ्यो। अनि प्रभुजीले चाहिँ के भन्नुभयो भने यो भौतिक संसार भनेको के हो, पवर्ग हो। पवर्ग भन्नु बित्तिकै होइन अब परिश्रम फेन यो सबै आउँछ नि त, पवर्ग हो, प फ ब भ म भनेर उहाँले भन्नुभयो। अनि अब त्यहाँ साउथ इन्डियामा तमिल उनीहरूको यो व्यञ्जनमा यो पवर्ग भन्ने चिजै रहेन रहेछ, प मात्रै रहेछ। अनि उहाँले इङ्ग्लिसमा लेक्चर दिँदै हुनुहुन्थ्यो, अनि तमिलमा ट्रान्सलेट गर्ने एकजना प्रभुजी हुनुहुन्थ्यो। उहाँले पनि के भन्नुभयो, हो भौतिक संसार भन्ने बित्तिकै के हो, पवर्ग हो। अनि प्रभुजीले भन्नुभयो पवर्ग भनेको प फ ब भ म होइन, परिश्रम गर्दै होइन फेन निस्किन्छ, यो सबै हुँदै मृत्युसम्म जान्छ, यसरी एक्सप्लेन गर्नु। अनि प्रभुजीले भन्नुभयो प फ ब भ म, अनि त्यो प्रभुजीले के भन्नुभयो प प प प प भन्नुभयो। खासमा उनीहरूकोमा चाहिँ के हुँदैन रहेछ, फ ब भ म चाहिँ हुँदैन रहेछ, प नै हुँदो रहेछ। जस्तै हरे कृष्ण भन्छौँ हामी, उनीहरूकोमा ह पनि हुँदैन रहेछ, ग हुन्छ। अनि कतिले चाहिँ सुरु सुरुमा जोइन गर्नेहरूले चाहिँ हरे कृष्णको ठाउँमा गरे कृष्ण भन्छन्, गरे कृष्ण। जे भए पनि पाँचवटा वर्गहरू छन् होइन। कचटा तप, यहाँ चाहिँ के हुन्छ भने म चाहिँ किङकरदेखि जाँदैछु है। यहाँ चाहिँ जब किङकर भनेको छ खासमा किम कर, यो ओरिजिनल शब्द दुईटा शब्द छन्। जब दुईटाको सन्धि हुन्छ संस्कृत व्याकरण अनुसार के हुन्छ, यो किङ्कर हुन्छ। कसरी बन्न पुग्छ भन्दाखेरि यहाँ किम शब्दमा किम भनेको के, कर भनेको चाहिँ म के गर्नु, किम कर म के गर्नु, म के गर्नु होइन भनेको। अनि यो सबै भक्तिमा सबै विधि निषेधहरू चाहिँ सबै के को किङ्कर हो भन्दाखेरि अथवा किमकर के को किमकर हो भन्दाखेरि स्मर्तव्यम सततम विष्णुर विस्मर्तव्यम न जातुचित, भगवान विष्णुको स्मरण सदैव गर्नु र उहाँलाई कहिले पनि नबिर्सिनु, यो एउटा नियमको किमकर हो सबै बाँकी विधि नियम विधि निषेधहरू। अनि किमकर चाहिँ कसरी भन्दाखेरि किम कर गर्दाखेरि के हुन्छ, किम शब्दको अन्तिम अक्षर के छ, आदि म छ, किम आदि म। अनि अर्को त्यसपछि आउने शब्द के छ, कर। कर कसरी सुरु भएको छ, क, क व्यञ्जन अथवा क अक्षरले सुरु भएको छ। संस्कृत व्याकरण अनुसार चाहिँ के हुन्छ, यदि हरिवेणु अथवा यमंगनम, यो पनि एउटा माहेश्वर सूत्र हो। य य य म ङ ण न, यो सबै नाकले, नाकदेखि मेन नाकदेखि यो आउँछ नि शब्द, य म ङ न न हैन, य म ङ न न। त हरिवेणु, यो चाहिँ हरिनामामृत व्याकरण अनुसार हो, उनीहरूलाई हरिवेणु भनिन्छ। यदि हरिवेणु अथवा नासिकाले अन्त्य हुन्छ र आउने शब्द, त्यसपछि आउने शब्द चाहिँ यदि यो कचटतप यो पाँचवटा अक्षरले सुरु हुन्छ भने के हुन्छ भने त्यसको उच्चारण पनि के हुन्छ, त्यही कचटत वर्ग आफ्नै वर्ग अनुसारको अन्तिमको यमङ्गन अथवा नासिकाको आवाज नै स्वर नै निकाल्नुपर्छ हामीले। जस्तै यहाँ किम कर, अब म भनेको त प फ ब भ मको प वर्गको अक्षर हो म भनेको त। तर संस्कृत ग्रामर अथवा संस्कृत व्याकरणको रुल अनुसार के हुन्छ भने म नै आए पनि, हरिवेणु अथवा नासिका आए पनि यदि अगाडि आउने क वर्गदेखि क वर्ग छ भने कदेखि सुरु हुन्छ भने क को नासिका कुन छ, क ख ग घ ङ, के हुन्छ त्यसैले किङ्कर हुन्छ, किङ्कर। अब अर्को इक्जाम्पल
धनञ्जय,
धनञ्जय, यो होइन धनञ्जय आउँदैन,
धनञ्जय उच्चारण हुन्छ, गोस्की आउँछ।
हुन्छ। अर्को त्यो चाहिँ अर्कै चिज हो फेरि। अर्को जस्तै निष्किञ्चन, यसमा अकिञ्चन, अकिञ्चनमा आउँछ, अकिञ्चन यो पनि आउँदैन। जे भए पनि यो चाहिँ के हुन्छ भने जब अगाडि आउने शब्द यदि कचटतले सुरु हुन्छ भने क को नासिका जुन छ यदि अगाडि आउने अर्कै वर्गको नासिका छ भने पनि क कै नासिका आउँछ। त्यसै गरी यहाँ किङ्करमा खासमा के हुन्छ, किम कर हुन्छ, किम कर यहाँ के हुन्छ, किङ्कर बन्न पुग्छ। अनि यो सबै विधि निषेधहरू अथवा विधि भनेको नित्यम भागवत सेवा, यो पनि के हो, हाम्रो एउटा विधि हो एकदम। यो नित्य भनेको चाहिँ फेरि ऋग्वेद अनुसार चाहिँ के छ भने नित्य भनेको त निरन्तर पनि हो, निरन्तरदेखि आउँछ। निरन्तर भागवत श्रवण गर्यो भने के हुन्छ, हाम्रो नष्ट प्राय स्वभद्रेषु भनेर पनि भनेको छ, प्राय हाम्रो अभद्रहरू नष्ट हुन्छ भनेर भनेको छ। तर हामी निरन्तर त हामी श्रवण गर्नु सक्दैनौँ, हामीलाई खानु पर्यो, सुत्नु पर्यो होइन। त्यसैले ऋग्वेद अनुसार के भनेको छ, यो नित्यम शब्द भन्नुको अर्को अर्थ ऋग्वेदले दिएको छ, नित्य भनेको चाहिँ दिनमा एकचोटि रेगुलरली भनेर पनि भनेको छ ऋग्वेदमा। त्यसैले हामी दिनमा एकपटक चाहिँ कमसेकम के गर्नुपर्छ, भागवतम को के गर्नुपर्छ, हामीले श्रवण गर्नुपर्छ, पाठ गर्नुपर्छ। सबै के को लागि भन्दाखेरि हामी यो स्मर्तव्यम सततम विष्णु विस्मर्तव्यम न जातुचित। किनकि यो साउन्ड भाइब्रेसन विशेष गरी अफकोर्स अब कोही पूजाको लागि आउँछन्, कोही होइन सेवाको लागि आउँछन्, तर मेन भनेको चाहिँ हामीले के गर्नुपर्छ, श्रवणको लागि आउनुपर्छ। अनि यो साउन्ड भाइब्रेसन चाहिँ एकदमै के छ, एकदमै पावरफुल छ, एकदमै पावरफुल छ, शक्तिशाली छ। दोस्रो वर्ल्ड वार हुनुभन्दा अगाडि ठुलो ठुलो एकदमै ठुलो ठुलो राज्यहरू, ठुलो ठुलो नेसनहरूको लिडरहरू एक ठाउँमा आएर उनीहरूले चाहिँ के गर्दै थियो भन्दाखेरि अब कसरी यहाँ बम पड्काउने, कसरी यहाँ यो उडाउने, कसरी त्यो देश उडाउने, कसरी यो फोड्ने, कसरी यहाँ डिस्ट्रक्सन गर्ने, कसरी यसरी मार्ने काट्ने, यस्तो पुरै चर्चा हुँदै थियो। अनि अब ठुलो ठुलो अब प्रधानमन्त्रीहरू, मन्त्रीहरूको अब मण्डलीमा अब त्यस्तो मिटिङमा अब सबैको लागि पानी राखेको थियो पिउनको लागि। अनि त्यसपछि उनीहरू अब मार्ने काट्ने, बम हान्ने, बन्दुक पड्काउने, गोली पड्काउने, ठोक्ने, मार्ने काट्ने, त्यस्तो अब उनीहरूको त्यो त्यस्तै मात्र चर्चा गर्दा गर्दा पानीमा के गएछ, उनीहरूको त्यो शब्दको प्रभाव गएछ। अनि पछि गएर जतिले पनि त्यो पानी पिए सबै त्यहीँ सखा भयो उनीहरू। यो के को पावर भनेको साउन्ड भाइब्रेसन, यो साउन्डको के हो, यो असर हो। अनि अर्को एकदमै सबैले रिलेट गर्नु सक्ने एक्जाम्पल चाहिँ के छ भन्दाखेरि मुभी हेर्नुहोस् या सिरियल हेर्नुहोस् वा भगवान्को जेसुकै हेर्नुहोस्, अब सिरियलहरू हेर्नुहोस्, टिभी हेर्दा, फोन हेर्दा यदि तपाईँ साउन्ड पुरै अफ गरिदिनुहोस्, जस्तोसुकै एक्सन मुभी हेर्नुहोस्, इमोसनल मुभी हेर्नुहोस्, होइन, जस्तोसुकै मुभी हेर्नुहोस्, होइन, रोमान्टिक सिन हेर्नुहोस्, जेसुकै हेर्नुहोस्, तपाईँ साउन्ड पुरै अफ गरिदिनु, म्युट गरिदिनु अनि हेर्नु, तपाईँलाई असरै पर्दैन। मुख हल्लिरहेको छ, त्यो एक्सन हिरो उडिरहेको छ, हिरोइन नाच्दैछ, होइन, भिलेनसँग युद्ध पर्दैछ, लडाइँ हुँदैछ, साउन्ड मात्रै अफ गरिदिनुहोस् त, साउन्ड मात्रै अफ गरिदिनुहोस्, पुरै खल्लो लाग्छ। जस्तोसुकै एक्सन मुभी होस् न, जस्तोसुकै रोमान्टिक मुभी होस्, जस्तोसुकै होइन इमोसनल मुभी होस्, तपाईँ रिलेट गर्नै सक्नुहुन्न, तपाईँलाई त्यसले प्रभावै पार्दैन। तर अब इमोसनल मुभी हेर्नुहोस् अनि म्युजिक फेरि के गर्नु, फेरि बढाउनु, भोल्युम बढाउनु, अनि म्युट गर्नु अनि सुन्नु, तपाईँको आँखादेखि आँसु आउँछ। त्यही फेरि म्युट गर्नु अनि मुभी हेर्नु, तपाईँलाई केही प्रभाव पार्दैन। किन? किनकि उनीहरूले त्यो सिन अनुसार उनीहरूले के गरेको हुन्छ, साउन्ड हालेको हुन्छन्, उनीहरूले एडिट गरेको हुन्छन्। यसको मतलब के हो, साउन्डमा एकदमै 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 के छ, एकदमै पावर छ। यसलाई भन्छ power of hearing, power of sound vibration, होइन। त्यसैले सबसे सुरुमा भक्तिमा आउनु बित्तिकै हाम्रो के कसरी सुरु हुन्छ भन्दाखेरि श्रवणम, श्रवणम हुन्छ, त्यसपछि मात्रै कीर्तनम अनि स्मरणम। अनि स्मरणम जस्तो हाम्रो छ त्यस्तै हामीले शरीर प्राप्त गर्छौँ नेक्स्ट लाइफमा। अब भगवान्ले भन्नुहुन्छ माम अनुस्मर युद्ध छ भनेर अर्जुनलाई भन्नुहुन्छ, मेरो स्मरण गर अर्जुन अनि युद्ध गर, होइन। अनि सततम, होइन, जतिखेर पनि मेरै स्मरण गर अर्जुन, जतिखेर नि मेरै स्मरण गर्नुपर्छ, मेरै स्मरण गर्नुपर्छ, मेरै याद गर्नुपर्छ, होइन, मेरै चिन्तन गर्नुपर्छ भनेर भगवान्ले शास्त्रमा भन्नुहुन्छ। कसरी गर्नु? भगवान्लाई कहिले देखेकै छैन। अब देखेको मान्छेलाई देखेको मान्छेको को स्मरण हुनसक्छ त? कहिले देखेकै छैन, चिनेकै छैन, जानेकै छैन, कसरी स्मरण हुन्छ? त्यसको लागि हामी के गर्नुपर्छ, श्रवण गर्नुपर्छ। अनि एकदमै पर्फेक्ट एक्जाम्पल चाहिँ को हुनुहुन्छ? रुक्मिणी देवी। भागवतमा आउँछ। रुक्मिणी देवीले कहिले भगवान्लाई देख्नै भएको थिएन। जबसम्म भगवान् उहाँलाई अपहरण गर्नु आउनु भएन, किडन्याप गर्नु आउनु भएन, न भगवान्ले रुक्मिणीलाई देख्नु भएको छ, न रुक्मिणीले भगवान्लाई देख्नु भएको छ। बस यति मात्रै सुन्नु भएको छ कि रुक्मिणीले भगवान् कृष्ण एकदमै सुन्दर हुनुहुन्छ, उहाँ पुरै होइन भुवन सुन्दर हुनुहुन्छ भनेर नारद मुनि आएर सुनाएको सुनाइ सुनाएको सुनाइ सुनाएको सुनाइ सुनाएको सुनाइ गर्नुहुन्थ्यो। अनि सुन्नेको भरमा, त्यो साउन्ड भाइब्रेसनको भरमा उहाँ के हुनुभयो, कृष्णदेखि एकदमै अट्याच हुनुभयो, हालाकि देख्नु भएको छैन। त्यसैले भगवान्लाई देख्ने प्रयास नगर भनेर हाम्रो आचार्यहरूले भन्नुहुन्छ। भगवान्लाई हेर्नु छ भने, देख्नु छ भने आँखाले नहेर कानले हेर भनेर आचार्यहरूले पनि भन्नुहुन्छ। अनि रुक्मिणी देवीले भगवानको बारेमा श्रवण मात्रै गर्नुभएको थियो, देख्नु भएको थिएन, होइन, श्रवण मात्रै गर्नुभएको थियो, अरू के गर्नुभएको थिएन। तर उहाँले पछि लेटर लेख्दा के भन्नुहुन्छ, श्रुत्वा गुणान भुवन सुन्दर श्रृण्वताम ते निर्विश्य कर्ण विवरे हरतुङ्ग तापम।
रूपम दृशाम दृश्यमताम अखिलार्थ लाभम त्वय्यच्युत विशेति चित्र अपत्रपम मे। एकदमै यो सुन्दर श्लोक छ, एकदमै फेमस पनि छ। श्रुत्वा भनेको सुनेर, कसको बारेमा? भुवन सुन्दर, भुवन सुन्दरको यो भुवन भरि अथवा संसारभरि सुन्दर को छ? सबसे सुन्दर को छ? भगवान कृष्ण हुनुहुन्छ, हैन? भगवान कृष्णको बारे, हे प्रभु तपाईको बारेमा सुनेर शृण्वताम ते निर्विश्य श्रुत्वा गुणान भुवन सुन्दर शृण्वताम ते निर्विश्य कर्ण, हैन? मेरो कानदेखि तपाईको त्यो सुन्दरको बारे, सुन्दरताको विषयमा जब मैले सुने, मेरो कानदेखि प्रवेश गर्यो, म हजुरप्रति एकदमै आकर्षित भएँ, निर्लजतापूर्वकले म आकर्षित भएँ भनेर भन्नुहुन्छ। अपत्रपम भनेको चाहिँ निर्लजलाई अपत्रपम भनिन्छ। हालाकि उहाँले कहिले देख्नु भएको थिएन, होइन? तर उहाँ सुन्नेको भरमा, होइन, भगवान्सँग एकदमै एट्याच हुनुभयो। त्यसैले सुन्यो भने के हुन्छ, हाम्रो मेन्टालिटी के हुन्छ, त्यस्तै हुन्छ। जस्तो सुन्यो हाम्रो मेन्टालिटी त्यस्तै हुन्छ। त्यसैले हामी नित्यम भागवत सेवा गर्छौँ। सदा सेव्य सदा सेव्य श्रीमद् भागवती कथा यस्य श्रवण मात्रेन हरिश्चित्त समाश्रयेत। यो चाहिँ भागवतमको महिमामा आउँछ। सदा सेव्य सदा सेव्य, यदि हामीले सदैव, हैन, सदा हामीले श्रीमद् भागवती कथा, श्रीमद् भागवतमको कथा श्रवण गर्यौँ भने, हैन, यस्या स्मरण मात्रेन हामीले श्रवण गर्यौँ भने भगवान हरिको स्मरण हुन्छ। यस्या स्मरण मात्रेन हरिश्चित्त समाश्रयत, हाम्रो चित्त के हुन्छ, भगवानको शरणमा के हुन्छ, फिक्स हुन्छ। अब श्रवण गर्नुमा पनि अब हाम्रो भाव कस्तो छ त्यसमा डिपेन्ड गर्छ। यादृशी भावना यस्या सिद्धिर्भवति तादृशी। हाम्रो भावना जस्तो छ, श्रवण गर्दाखेरिको भावना जस्तो छ, हाम्रो पनि फेरि गोल पनि त्यस्तै हैन, गोल पनि त्यस्तै हुन्छ र हाम्रो के हुन्छ, डेस्टिनेसन पनि त्यस्तै हुन्छ। जस्तै अर्जुनले पनि भगवद्गीता सुन्नुभयो र धृतराष्ट्रले पनि भगवद्गीता सुन्नुभयो। यहाँ तर दुईजनाको भावना, उहाँहरूको एटिट्युड सुन्ने त उनीहरूको मनोवृत्ति चाहिँ के थियो, अलग अलग थियो। अर्जुनले किन भगवद्गीता सुन्नुभयो भन्दाखेरि उहाँको त मनमा भएको त हैन, त्यो भ्रमहरू नष्ट होस् भनेर उहाँले भगवद्गीता सुन्नुभयो। र पछि भगवान कृष्णले भन्नुभयो यथेच्छसि तथा कुरु, तिमीलाई जस्तो मन लाग्छ मैले भन्नु त भने अब तिमीलाई, त्यही पनि अब म तिमीलाई फोर्स गर्दिनँ कि मैले भनेकै मान्नुपर्छ तिमीले। यद इच्छसि तथा कुरु, तिमीलाई जस्तो इच्छा छ, जस्तो तिम्रो मर्जी त्यस्तै कार्य गर भनेर भन्नुहुन्छ। अनि अर्जुनले के भन्नुहुन्छ, करिष्ये वचनम तव, हैन, नष्ट मोह स्मृतिर्लब्ध्वा त्वत् प्रसादात् मयाच्युत स्थितोस्मि गत सन्देह करिष्ये वचनम तव। प्रभु मैले हजुरको वचन सुनेर के भयो, मेरो मोह सबै नष्ट भयो, स्मृति आयो, हैन, त्वत् प्रसादात्, हजुरको प्रसाद, हजुरको कृपाले गर्दा, त्यसैले म अब के गर्छु, करिष्ये वचनम तव, हैन, म हजुरको वचन अनुसारै म कार्य गर्नेछु। तर धृतराष्ट्र चाहिँ किन सुनिरहेको थियो? अर्जुनले त आफ्नो मोह नष्ट गर्नुको लागि, धृतराष्ट्रले चाहिँ किन? अब धृतराष्ट्रले चाहिँ अब को को मेरो पुत्रहरू को के अवस्था छ, कस्तो छ, हैन, अर्जुनहरूकोमा कतिजना मरे, हैन, मेरो पुत्रहरू को को मरे, त्यसको लागि उसले सुनिरहेको थियो, हैन। अब त्यो ग्याम्बलिङ म्याचमा परे त्यहाँ जब द्युत क्रीडा हुँदै थियो, उसले चाहिँ अब सबैजना सबै त्यहाँ भएको प्राय अब ठुल्ठुलो कुरु एल्डर्सहरू, हैन, कुरु सभामा भएको अब ठुलो भीष्म, द्रोण, सञ्जय, हैन, विदुर, उहाँहरू पुरै, अब विदुरले मात्रै बोल्नु भएको थियो, अरू कसैले बोलेको थिएन। भीष्मले अलिकति बोल्नु भएको थियो, द्रौपदीले प्रश्न गर्दा द्रोणले केही बोल्नै सक्नु भएन, कृपाचार्यले बोल्नै सक्नु भएन, मुन्टो तल झारेर पुरै आँखाभरि आँसु, आँखादेखि पुरै आँसुको धारा, पसिनै पसिना, अनुहारभरि पसिनै पसिना पारेर रुँदै त्यतिकै बसिरहेको थिए।
अनि त्यस्तो अवस्थामा धृतराष्ट्र खुसी हुँदै सोध्दै थियो, सञ्जय के अब के जितियो, अब के, अब मेरो पुत्रहरूले के पाए, अब के हान्यो, अब के बादशाह निस्क्यो कि निस्केन, यो निस्क्यो कि निस्केन। ऊ त खुसी खुसी के गर्दै थियो त्यहाँ, उसले त्यसरी प्रश्न गर्दै थियो। त्यतिखेर खुसी मनाउँदै थियो। उसको के थियो, उसको भावनै अलग थियो। अनि भगवद् गीता सुन्दाखेरि पनि उसको भावना अलगै थियो। कतै मेरो पुत्रहरूले कतै अब त्यस्तो अब कुरुक्षेत्र अब धर्मक्षेत्रमा गएको छन्, कतै उनीहरूले मन त बदलेनन्। ओ अब ल ठिक छ, अब पाण्डवहरूले 5वटा गाउँ मात्रै त मागेको छ, लु 5वटा गाउँ दिउँला, अब युद्ध नगरौँ है भनेर अब धर्मक्षेत्रको प्रभावमा परेर कतै मेरो असुर छोरा दुर्योधनको मन त चेन्ज भएन, कतै चेन्ज चाहिँ नहोस् है भनेर सञ्जय के भयो भन त, धर्मक्षेत्र कुरुक्षेत्रमा होइन अब एकट्ठा भएको होइन जम्मा भएको मेरा तथा पाण्डुका पुत्रले के गरे भनेर त्यसैले उसले प्रश्न गरेको होइन। भावनामा डिपेन्ड गर्छ। म मेरो गुरुदेवको लेक्चर सुन्दै थिएँ एउटा, उहाँले भन्दै हुनुहुन्थ्यो ओडिसामा चाहिँ एकजना भक्त हुनुहुन्थ्यो अरे एउटा सेन्टरमा, एकदमै धेरै सेवा गर्ने, 8 घन्टा 10 घन्टा 24 घन्टामा सेवा गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे, सबैजनालाई पुरै चकित गर्ने गरी सेवा गर्नुहुन्थ्यो। दिनकै भाँडा माझ्ने, पोछा लगाउने, झाडु लगाउने, यो सफा गर्ने, त्यो सफा गर्ने होइन, धेरै प्रायः सबै सेवा उहाँले नै गर्ने, एकजना नै थामिदिने सेन्टर। अनि अन्तिममा गएर एकजना प्रभुजीले सोध्नुभयो अरे, प्रभुजी तपाईँ एकदमै अमेजिङ हुनुहुन्छ, तपाईँ एकदमै पावरफुल हुनुहुन्छ, एकदमै आश्चर्यजनक हुनुहुन्छ, तपाईँ यत्रो सेवा कसरी गर्नु सक्नुहुन्छ, अनि तपाईँ किन यत्रो सेवा गर्नुहुन्छ भनेर भन्दाखेरि त्यो प्रभुजीको रिप्लाई सुनेर सबैजना छक्क परे। किन भन्दाखेरि उसले चाहिँ के भन्नु, त्यो प्रभुजीले के भन्नुभयो अरे भन्दाखेरि, म यो सबै सेवा चाहिँ स्वर्गलोक प्राप्त गर्नुको लागि गरेँ। भगवान् मैले लेक्चरमा सुनेको छु स्वर्गलोक भन्ने छ अरे ठाउँ, मरेपछि त्यहाँ जानु पाइन्छ अरे, त्यहाँ सुन्दर सुन्दर अप्सराहरू हुन्छन् रे, नन्दन कानन गार्डन हुन्छ रे, सोमरस पिउनु पाइन्छ रे, त्यहाँ त कति आनन्द हुन्छ रे होइन। अनि फेरि शास्त्रमा भनेको छ अब जाडो मौसममा अब त्यो अप्सराहरूको शरीर न्यानो हुन्छ रे, अनि गर्मीको बेलामा गर्मी मौसममा त्यो अप्सराहरूको शरीर एकदम शीतल प्रदान गर्ने हुन्छ रे। अब त्यस्तो वर्णनहरू सुनेको रहेछ उसले। अनि जे जति भक्ति गरिरहेको छ सबै अब यत्रो रकेट लन्चर ल्याएको छ भुसुना मार्नको लागि, त्यत्रो भक्ति गरेको छ। त्यो भक्तिको शक्ति यत्रो, यो भक्तिको शक्ति त यस्तो छ कि भगवान जो चाहिँ होइन पुरा सारा सृष्टिको, भौतिक सृष्टि आध्यात्मिक सृष्टिको पुरा स्वामी हुनुहुन्छ, जगन्नाथ हुनुहुन्छ होइन, परब्रह्म हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। उहाँलाई त्यो भक्तिको बलले यशोदा माताले अब होइन जसलाई चाहिँ अब त्यो के भन्छ त्यसलाई ओखलमा बाँध्नु सक्नुभयो भक्तिको शक्तिले गरेर। जुन भक्तिको शक्तिले गरेर अर्जुनको रथ हाँक्ने सारथी बन्नुभयो होइन, त्यत्रो ठुलो भक्तिलाई चाहिँ उसले यतिखेर अब सानो भुसुना मार्ने अब उसले वेपन बनाइरहेको छ। त्यतिखेर सुन्दा सबैजना छक्कै। त्यसरी आफ्नो मनोवृत्ति होइन हाम्रो एटिट्युडमा डिपेन्ड गर्छ होइन। अर्जुनको एटिट्युड अर्कै थियो होइन, भगवद् गीता सुन्दा धृतराष्ट्रको एटिट्युड अर्कै थियो। अनि यो एटिट्युड अथवा मेन्टालिटीलाई ठिक गर्नको लागि के गर्नुपर्छ, हामीले सही तरिकाले श्रवण गर्नुपर्छ। त्यस्तै भक्तहरूको हामीले के गर्नुपर्छ, सङ्ग गर्नुपर्छ। नभए हामी पनि फेरि हाम्रो नि एटिट्युड कतै स्वर्ग। अनि प्रभुपादले भन्नुहुन्थ्यो प्रायः जसो मेरो सबै शिष्यहरू स्वर्गलोकमै ल्यान्ड अप गर्छन् जाँदा जाँदै। यस्तो होइन कि अब हामी भौतिक इच्छादेखि अब टाढो रहने, अब कृष्ण कन्सियसनेस भनेको मायादेखि टाढो भाग्नु होइन। ब्रह्मचार्य भनेको स्त्रीदेखि टाढो भाग्नु होइन, होइन। अनि प्रभुपादको स्ट्रिक्ट फलोवर भनेको मतलब यसो होइन जो स्ट्रिक्ट फलोवर छैन उनीहरूको खिलाफ जानु, यो पनि होइन। ब्रह्मचार्य भनेको स्त्रीदेखि टाढो भाग्नु होइन, तर स्त्रीको अगाडि पनि उसको इन्द्रियहरू विचलित नहुनु, त्यसलाई के भन्छ, ब्रह्मचार्य भनिन्छ। स्त्रीदेखि भाग्नु होइन, भक्ति भनेको मायादेखि भाग्नु होइन, मायाको प्रेजेन्समा, मायाको उपस्थितिमा आफू मायाको प्रभावमा नपर्नुलाई के भनिन्छ? कृष्ण भावनामृत भनिन्छ। भागेर कहाँसम्म भाग्नुहुन्छ, कहिले कति भाग्नुहुन्छ, कहाँसम्म भाग्नुहुन्छ? अब गोलोक जाँदाखेरि हामीले त्यो सबै हेर्नुपर्छ पर्छ, स्वर्गलोक हेर्नुपर्छ पर्छ। बाटोमा त आँखा बन्द त हुँदैन, बन्द गर्नै सकिँदैन, हेर्नु मन लाग्छ यताउता कता, ओहो स्वर्गलोक, ओहो ब्रह्मलोक, अमरावती आयो, ओहो होइन वरुणको लोक आयो, यो सबै पार गरेरै जानुपर्छ। अनि त्यतिखेर हेर्दाखेरि अब यहाँ अब पृथ्वीमा भइन्जेल हामी त भक्ति गर्ने हो, हामी त मायादेखि टाढो टाढो भाग्ने हो भनेर भनेको छ भने त्यतिखेर टिक्नु सक्दैन। झन् त्यहाँको माया त यहाँको मायाको अगाडि केही पनि होइन। त्यसैले भाग्ने काम होइन, कृष्ण भावनामृत भनेको मायासँग लड्ने चाहिँ हो। त्यसैले प्रभुपादले के भन्नुहुन्थ्यो, Krishna consciousness means waging war against Maya अथवा declaring war against Maya. Krishna भावनामृत भनेको चाहिँ मायासँग युद्ध घोषित गर्नु हो। अब ब्रह्मचार्य भनेको माया, अब स्त्रीहरूदेखि टाढो भाग्नु पनि होइन। अफकोर्स सुरु सुरुमा हामी सचेत हुनुपर्छ, तर कति ब्रह्मचार्यको नाममा के हुन्छन्, वुमेन हेटर पनि भन्छन्, स्त्री देख्नै नसक्ने, ए माया होइन नि, कसले भन्यो माया? शास्त्रमा यस्तो भनेको छैन ब्रह्मचार्यको लागि स्त्री माया, यो मात्रै भनेको छैन। जति ब्रह्मचार्यको लागि स्त्री माया त्यति स्त्रीको लागि ब्रह्मचारी माया, जति पुरुष स्त्रीको लागि माया त्यति स्त्री पुरुष होइन, एकअर्काको लागि नै हो। पुरुष स्त्रीको लागि, स्त्री पुरुषको लागि माया हो होइन। कति ब्रह्मचारीहरूको यही मिसअन्डरस्ट्यान्डिङ हुन्छ, अनि त्यस्तो ब्रह्मचारीहरूको मिजरेबल फल डाउन हुन्छ होइन। पछि गएर फेरि त्यस्तै ब्रह्मचारीहरू फेरि उनीहरू गृहस्थमा छिरिरहेको हुन्छ, कति वर्षदेखि साफ्रो नभएको टिकेको होइन, पछि गएर बुढेसकालमा अब 60-70 वर्ष पुगेपछि उहाँहरूको त्यस्तो अब धेरै केसहरू छ। अनि कतिले चाहिँ अब प्रभुपाद स्ट्रिक्ट फलोइङ मतलब यस्तो होइन, जो स्ट्रिक्ट फलोवर गर्नुहुन्छ उनीहरूको विरोधी त्यो पनि होइन। कतिले नि प्रभुपाद स्ट्रिक्ट फलोवर भन्छन्, अनि पछि गएर अब माताजीहरूलाई फ्लर्ट गरिरहेको हुन्छन्, त्यो हुनु हुँदैन। म त प्रभुपादको स्ट्रिक्ट फलोवर पो त, ओ त्यो फलाना फलानाहरू त उनीहरू स्ट्रिक्ट फलोवर होइन, उनीहरू त इस्कन होइन, उनीहरू त यस्तो हो त्यसो, त्यसो भन्नु हुँदैन। हो, आफ्नो स्थिति एकदमै राम्रो होला। जय जय श्री श्री राधा माधव चन्द्र श्री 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 जगन्नाथ बलदेव सुभद्रा श्री श्री गौरनिताई भगवान की जय। आफ्नो स्थिति उच्च होला, आफ्नो स्थिति राम्रो होला भक्तिमा, त्यसको मतलब त यसो होइन कि अब आफूभन्दा तल भएको स्थिति होइन, तल्लो स्थितिमा भएकोहरूको विरोधी त्यो पनि होइन, गर्नु मिलेन। सबैजनाको लेभल आफ्नो आफ्नो छ होइन। अब म स्ट्रिक्ट फलोवर 100% प्रभुपादलाई म स्ट्रिक्टली फलो गर्छु भनेर को भन्नु सक्छ? कोही पनि भन्नु सक्दैन। प्रभुपादले त भन्नुहुन्थ्यो राति अब उठ, किन सुतेको? प्रभुपाद तपाईँ त शुद्ध भक्त हो, तपाईँ त 2 घन्टा मात्रै सुते नि हुन्छ, त चाहिँ किन भन्नु सक्दैनस्? सिधै प्रभुपादको यस्तो, त पनि नसुत भन्नु। को को 2 घन्टा सुतेर प्रचार गरेको छ? को 2 घन्टा मात्रै सुतेर भगवान्को सेवा गरेको? सक्दैन 100%। त्यसैले प्रभुपादलाई स्ट्रिक्टली फलो गर्न सकिँदैन। त्यसैले ब्रह्मचारी भन्नु बित्तिकै स्त्री हेटर होइन, र स्ट्रिक्ट फलोवर भन्नु बित्तिकै नन स्ट्रिक्ट फलोवरको विरोधी होइन, र कृष्ण कन्सियसनेस भन्नु बित्तिकै माया विरोधी पनि होइन। माया त भगवान्कै शक्ति त हो, भगवान्को शक्तिलाई कसरी हामी हेट गर्नु होइन। त्यसै गरी त्यसैले हामी अब स्वर्गलोक पछि गएर स्वर्गलोक ब्रह्मलोक त्यो सबै जाँदाखेरि हामीले त्यो दर्शन गऱ्यौँ भने के हुन्छ, हेऱ्यौँ भने के हुन्छ, हामी त्यहाँ फल डाउन हुने पनि सम्भावना हुन्छ। त्यसैले हाम्रो चेतना मेन्टालिटी के हुनुपर्छ, एकदमै क्लियर हुनुपर्छ होइन। मात्र स्मर्तव्यम सततम विष्णु विस्मर्त सर्वे विधि निषेधासुर यता यो रेव किङ्कर होइन। भगवान् विष्णु भगवान् कृष्ण मात्रै होइन। माया आओस् कि जेसुकै आओस्, अगाडि जेसुकै होइन कठिनाइ आओस्, हिन्ड्रेन्स आओस्, बस हाम्रो गोल के पनि चेन्ज हुनु हुँदैन। त्यसैले हाम्रो अनि विशेष गरी यो च्याप्टरको शीर्षक के रहेको छ? अर्को जन्ममा पुरञ्जन स्त्री भए। यो चाहिँ हाम्रो मनोवृत्ति, हाम्रो होइन, यो मेन्टालिटीमै डिपेन्ड गर्छ। तपाईँको मेन्टालिटी जस्तो छ, जस्तै यम यम वापि स्मरण भावम त्यजत्यन्ते कलेवरम तम तम एवैति कौन्तेय सदा तद्भाव भावित भनेर भगवान कृष्णले भगवद् गीतामा भन्नुहुन्छ। अब शरीर त्याग्ने बेलामा यम यम वापि स्मरण हामीले जस्तो स्मरण गऱ्यौँ त्यस्तै हामीले के गरिन्छ, हामीले शरीर पनि प्राप्त गर्छौँ। त्यसको लागि पर्फेक्ट एक्जाम्पल के हो, कसको दिन सकिन्छ? भरत महाराजको दिन सकिन्छ, होइन? जीवनभरि उहाँले के गर्नुभयो, अब जीवनभरि त होइन, अफकोर्स धेरै लामो समयसम्म उहाँले राज्य अब चलाउनु भयो। उहाँ धेरै राम्रोसँग राजर्षि, उहाँकै नामले गर्दा पछि यो पुरै वर्षको नामै अब भारतवर्ष भयो, होइन? उहाँले 50 वर्षपछि उहाँ गण्डकी किनारामा आउनुभयो, होइन? गण्डकी किनारामा आएर उहाँले भगवान्को सेवा गर्नुहुन्थ्यो, सबै गर्नुहुन्थ्यो, भक्ति गर्नुहुन्थ्यो, साधना गर्नुहुन्थ्यो। तर अन्तिममा गएर एउटा हरिणको बच्चासँग आसक्ति भयो। अनि मर्ने बेलामा उहाँ चाहिँ एक दिन चाहिँ अब हरिण आएन, हरिणको बच्चा आएन फर्केर उहाँको आश्रममा। अनि राति राति उहाँ खोज्न थाल्नुभयो जङ्गलतिर, कतै बाघले पक्रेन, कतै कुकुरहरूले होइन, जङ्गली कुकुरले पक्रेन, स्यालले पक्रेन भन्दै हरिणलाई पुकार्दै पुकार्दै रुँदै कराउँदै उहाँ होइन पागल जस्तो गरेर उहाँ के गर्नुभयो, दौडिन थाल्नुभयो, जानुभयो। अनि एउटा ठुलो खाल्टोमा झर्नुभयो। खाडलमा झरेर हरिणको स्मरण गर्दै गर्दै उहाँले देहत्याग गर्नुभयो। अनि अर्को जन्ममा के भयो, हरिणको रूप प्राप्त गर्नुभयो उहाँले। त्यसैले मेन्टालिटीमा डिपेन्ड गर्छ। पुरञ्जन पनि यहाँ के भयो, अब मर्ने बेलामा अफकोर्स अब जीवनभरि ऊ त अब सेक्स लाइफमा ऊ बिजी व्यस्त, अब मर्ने बेलामा मेन्टालिटी के हुन्छ, त्यस्तै हुन्छ। त्यसैले उसले पनि यहाँ स्त्रीको शरीर प्राप्त गरेको छ। अनि विशेष गरी यहाँ आजको श्लोक म फटाफट पढेर हजुरहरूलाई सुनाउँछु। तयोपभुज्यमानां वै यवना सर्वतोदिशं द्वारभिः प्रविश्य सुभृशं प्रार्थयन् सकलां पुरीं। जब कालकन्याले शरीरमा आक्रमण गरिन्, यवन राजका डरलाग्दा सैनिक नगरका विभिन्न ढोकाहरूबाट भित्र प्रवेश गरे। तिनीहरूले सबै नागरिकहरूलाई अत्यधिक कष्ट दिन सुरु गरे। तात्पर्य, शरीरका 9वटा ढोका छन्। दुई आँखा, दुई नाकका प्वाल, दुई कान, मुख, गुदद्वार र जननेन्द्रिय। जब मानिसलाई वृद्ध अवस्थाले सताउँदछ, शरीरका ढोकाहरूमा रोग देखा पर्दछ। उदाहरणका लागि आँखा कमजोर हुन्छ र चस्माको आवश्यकता पर्दछ। कानले नजिकको पनि सुन्न सक्दैन, त्यसैले सुन्न सकिने यन्त्र लगाउन पर्दछ। नाकमा प्वाल सिगानले बन्द हुन्छन्, त्यसैले मानिसले सुँघ्नका लागि अमोनियाको बोतल राख्न पर्दछ। त्यसरी नै मुखले चबाउन कठिन हुन्छ, कृत्रिम दाँत लगाउन पर्दछ। गुदद्वारमा पनि कष्ट हुन्छ, दिशा ठिकसँग हुँदैन। कहिलेकाहीँ डुम वा एनिमा लिन पर्दछ। पिसाब बगाउन सर्जिकल पाइप लगाउन पर्दछ। यस प्रकार पुरञ्जनको नगरका विभिन्न ढोकाहरूलाई सैनिकले आक्रमण गरे। यसरी वृद्ध अवस्थामा शरीरका सबै ढोकाहरू धेरै प्रकारका रोगले अवरुद्ध हुन्छन् र मानिसले यसका लागि धेरै प्रकारका औषधिहरू र यन्त्रहरूको सहयोग लिन पर्दछ। यो खासमा पुरञ्जनको सहर भनेको चाहिँ हाम्रो यो शरीर हो क्या। अनि गेट, अनि यो द्वार, नगरको द्वार, 9वटा द्वार भनेको चाहिँ प्रभुपादले स्पष्ट गर्नुभएको छ। दुईटा आँखा, दुईटा नाकको प्वाल, चारवटा गुद्वार, मुख, हैन, मलद्वार अनि यो जनेन्द्रिय, दुईटा कान, यसरी के हुन्छ हाम्रो 9वटा द्वार हुन्छ। बुढेसकाल अथवा जराले जब आक्रमण गर्छ त्यतिखेर के हुन्छ, यो हाम्रो इन्द्रियहरू, यसलाई के पनि भनिन्छ भन्दाखेरि कर्मेन्द्रिय पनि भनिन्छ, सरी ज्ञानेन्द्रिय भनिन्छ। अनि यो सबै इन्द्रियहरू, कर्मेन्द्रिय ज्ञानेन्द्रियहरू केही पनि काम गर्दैन त्यतिखेर। न राम्रोसँग देख्न सकिन्छ, न राम्रोसँग सुन्न सकिन्छ, न राम्रोसँग खान सकिन्छ, चबाउन सकिन्छ, न पचाउन सकिन्छ, न राम्रोसँग सुन्न सकिन्छ, न राम्रोसँग हिँड्नै सकिन्छ। कर्मेन्द्रिय ज्ञानेन्द्रिय सबै के हुन्छ, कमजोर हुन्छ। अनि यहाँ पुरञ्जनको सहरमा चाहिँ यवन राजको डरलाग्दा सैनिकहरू ले आक्रमण गरे र जराले आक्रमण गरे। सँगै आक्रमण गर्दाखेरि के हुन्छ, बिमार पनि भइन्छ त्यतिखेर। त्यतिखेर केही पनि गर्नु सकिँदैन। तर यस्तो अवस्थामा पनि हाम्रो शङ्कराचार्यले के भन्नुहुन्छ भने एकदमै राम्रो श्लोक छ यो। अङ्गम गलितम पलितम मुण्डम दशनविहीनम जातम तुण्डम वृद्धो याति गृहीत्वा दण्डम तदपि न मुञ्चत्याशा पिण्डम, होइन। अङ्गम गलितम पलितम मुण्डम, हाम्रो सबै यो अङ्गहरू के हुन्छ, गल्छ, पुरै थाक्छ, होइन। पलितम मुण्डम, हाम्रो यो केस सबै उठ्छ, मुण्डम हुन्छ, होइन। वृद्धो याति गृहीत्वा दण्डम। अनि शास्त्रमा के भनेको छ, विभिन्न जीवहरूको बारेमा भनेको छ, विभिन्न खुट्टे, कोही 1000 खुट्टे हुन्छ, कोही 30 खुट्टे हुन्छ, होइन, कोही 4 खुट्टे हुन्छ, कोही 6 खुट्टे हुन्छ, अनि कोही 1 खुट्टे हुन्छ, कोही 2 खुट्टे हुन्छ र कोही 3 खुट्टे हुन्छ। 1 2 3, 3 खुट्टे हुन्छ, 1 2 3 त्यो पनि हुन्छ अरे, भागवतमै आउँछ। 1 खुट्टे भनेको भूत प्रेतहरूको उनीहरूको एउटा मात्रै खुट्टा हुन्छ अरे, होइन, भूतहरूको एउटा हुन्छ, नर्मल मान्छेको दुईटा हुन्छ, अनि जब बुढेसकाल लाग्छ 3टा खुट्टा हुन्छ। तेस्रो खुट्टा चाहिँ के हो, लट्ठी, दण्ड, त्यसलाई के हुन्छ, तेस्रो खुट्टा भनिन्छ, होइन। अब केस उडिसक्यो हो, तालो भइसक्यो हो, होइन, अनि अब सबै अङ्गहरू गलिसक्यो, काम नगर्ने भइसक्यो, आँखा सबै बन्द भयो, नाकले काम गर्दैन, कानले काम गर्दैन, मुख चबाउनु सकिँदैन, होइन, हिँड्न सकिँदैन, अब डन्डा चाहिएको छ हिँड्नको लागि। त्यही पनि दुर्भाग्यवश अझै पनि म इन्जोय गर्न सक्छु, अझै पनि म यो भौतिक अब यो इच्छाहरू पूर्ति गर्न सक्छु भन्ने त्यो इच्छा चाहिँ त्यतिखेर पनि रहिरहन्छ अरे। इच्छा मर्नु मर्दैन अरे। तदपि न मुञ्चत्याशा पिण्डम, त्यतिखेर पनि यो आश, होइन, यो भौतिक आश चाहिँ अझै नै मर्नै मर्दैन अरे। अझै पनि मैले प्राप्त गर्न सक्छु, अझै पनि म गर्न सक्छु, अझै पनि म मजा उठाउन सक्छु भन्ने त्यो आश चाहिँ मर्दैन अरे। अनि बुढेसकालको त एकदमै, होइन, एकदमै एकदमै दर्दनाक हुन्छ, एकदमै कठिन हुन्छ बुढेसकालमा। अनि न तपाईँलाई, होइन, बुढेसकाल लागेपछि यावद् वित्तोपार्जन सक्तस्तावत् निज परिवार रक्त पश्चात जीवती जर्जर देहे वार्ताम कोपी न पृच्छति गेहे, होइन। जबसम्म तपाईँ शक्त हुनुहुन्छ, जबसम्म आफ्नो परिवारलाई कमाएर दिनु सक्ने क्षमता हुन्छ, तबसम्म यावत द्वितोपार्जन सक्तस् तावत् निज परिवार रक्त। त्यतिखेर ओहो बाबा, ओहो हजुरबुवा कस्तो हुनुहुन्छ, खानुभयो खानु भएन, त्यतिखेर आसक्ति हुन्छ अरे, होइन। तावत् निज परिवार रक्त पश्चात जीवती जर्जर गेहे। तर जब पश्चात भनेको पछि तपाईँको शरीर जर्जर हुन्छ, होइन, केही कामै गर्नु सक्दैन, वार्ताम कोपी न पृच्छति गेहे, तपाईँलाई सोध्ने कोही हुँदैन, घरमै तपाईँको कसैले सोध्दैन कस्तो हुनुहुन्छ, ठिक हुनुहुन्छ कि हुनुहुन्न, खानुभयो खानु भएन। त्यतिखेर धृतराष्ट्र जस्तो पाल्तु कुकुर जस्तो मात्रै बस्नुपर्छ। त्यस्तो समयमा के गर्नुपर्छ, त्यस्तो समय हुनुभन्दा अगाडि नै के गर्नुपर्छ, वानप्रस्थ लाग्नुपर्छ। त्यो वानप्रस्थ लाग्नु भनेको यतिखेर त सबै जङ्गलहरू नै फाडिसके। त्यसैले प्रभुपादले के गर्नुहुन्थ्यो, मन्दिरमा गएर के गर्नुपर्छ, बास बस्नुपर्छ, अथवा मन्दिर छेउमा भएर पनि के गर्नुपर्छ, मन्दिरमा गएर सेवा गर्नुपर्छ, नित्यम भागवत सेवा गर्नुपर्छ, होइन। त्यसरी के हुन्छ, हामीले अर्को जन्मको लागि हामीले के गर्नुपर्छ, रेडी हुनुपर्छ। यो जीवन भनेको चाहिँ आउने अर्को जीवनको लागि प्रिपरेसन अथवा तयारी हो। त्यसैले मेन्टालिटी हामीले के गर्नुपर्छ, कृष्ण कन्सियस हामीले बनाउनुपर्छ। नभए हामी पनि फेरि कि त अब पुरञ्जन जस्तो, कि त अब भरत महाराज जस्तो भयो भने त ठिकै नै हो त पनि। भरत उहाँ त भक्ति गर्नुभएको थियो, उहाँले बिर्सिनु भएको थिएन हरिणको रूप धारण गरेर पनि। तर पुरञ्जन जस्तो चाहिँ हामी हुनु हुँदैन। त्यो नहोस् भन्नको लागि हामीले के गर्नुपर्छ? बालस्तावत क्रीडासक्त, तरुणस्तावत तरुणीसक्त, वृद्धस्तावत चिन्तासक्त हुनु हुँदैन। हुनु त अहिले यो श्लोक पनि खासै लागु हुँदैन अहिलेको समयमा। बालस्तावत दुर्वाण्यासक्त, तरुणस्तावत दुर्भाषासक्त, वृद्धस्तावत दुर्भाषासक्त, परेब्रह्मणि कोपी नसक्त। दुर्भाषा भनेको चाहिँ संस्कृतमा दूर भनेको टाढो, भाषा भनेको चाहिँ बोली हैन। टाढोसम्म बोल्न सक्ने यन्त्रलाई के भनिन्छ? दूरभाषा अथवा दूरवाणी भनिन्छ। सबैजना के यही फोनमै मात्रै। यो चाहिँ एकदमै दुःख लाग्दो हैन, एकदमै आश्चर्य हैन, आश्चर्यको कुरा हो। अब वृद्ध भइसके पनि पछि पनि उनीहरू 24 घन्टा न्युज हेरिरहेको हुन्छन् क्या। नेपालमा यो यस्तो भयो, गणतन्त्र यस्तो, राजतन्त्र यस्तो त्यस्तो। ए भगवान्, तिमी राजा हुन आँटेको छौ, तिमी अब के पुरै देशको पुरै एडमिनिस्ट्रेसन नै के तिमी चेन्ज गर्नेवाला छौ र? के अब सबैले न्युज सुन्नेहरूले के सबै उनीहरूले के सुनेर के उनीहरूले के ठुलो भूमिका निभाउनु गइरहेको छन् र? होइन नि। त्यो पनि किन सुन्नु पर्यो? खै मजा आउँछ। खासमा त के हो, समय व्यर्थ। अनि यो वृद्ध अवस्था भनेको होइन, यहाँ भनेको छ वृद्ध। प्रभुपादले के भन्नुहुन्थ्यो, यो डेथको नोटिस पनि हो। अब तिमी मर्नु आँट्यौ है, तिम्रो मृत्यु छेउमा आउँदैछ। अनि वृद्ध अवस्था भनेको त्यो वृद्ध अवस्थामा त कमसेकम नगर्नु। बालस्तावत होइन क्रीडासक्त, उनीहरूले अलिक क्रीडामा खर्च गरे समय होइन, व्यर्थमा उनीहरूले बिताए। अनि तरुण अवस्थावत तरुणी त्यसमा बिताए। कमसेकम वृद्ध अवस्थामा त भागवतम पढ होइन, कमसेकम यत्रो रामायण छ, महाभारत छ, भगवद् गीता छ होइन, उपनिषदहरू छन्, आचार्यहरूले लेख्नुभएको पुस्तकहरू छन्, कमसेकम त्यसमा लाग। अनि वृद्ध भन्नु बित्तिकै वृद्धो भन्ने धातुदेखि आउँछ, वृद्धि हुनु क्या, वृद्धि। वृद्ध भन्नु बित्तिकै बुढो मान्छेलाई मात्रै वृद्ध भनिँदैन, शरीरले अथवा वयले। त्यसैले वयोवृद्ध किन भनेको? वृद्ध भन्नु बित्तिकै बुढो भएकोलाई वृद्ध भन्ने भए वयोवृद्ध किन सेपरेटली अर्को शब्द निस्कियो त? वृद्ध भन्नु बित्तिकै वर्धने, वृद्ध वर्धने यो धातुदेखि आउँछ। वृद्धि वृद्ध एउटै रुटदेखि आउँछ। वृद्ध वृद्धौ, वृद्धौ भनेको वर्धन हुनु, बढ्नु होइन। वयोवृद्ध भनेको वयमा अथवा उमेरमा जो एकदमै अगाडि बढेको छ, वृद्धि भएको छ उसको होइन, वर्धन भएको छ, उसलाई वयोवृद्ध भनिन्छ। वयोवृद्ध जस्तै ज्ञानवृद्ध पनि हुन्छ, अनि दानवृद्ध पनि हुन्छ होइन, तपोवृद्ध पनि हुन्छ होइन। तपस्यामा एकदमै अगाडि बढेको छ, ज्ञानमा एकदमै अगाडि बढेको छ होइन। वृद्ध भन्नु बित्तिकै त्यसैले बुढो मान्छेलाई मात्र होइन, होइन, वयोवृद्धलाई बुढो मान्छे भनिन्छ। ज्ञानमा पनि ऊ वृद्ध हुनसक्छ होइन, अब अनुभवमा वृद्ध हुनसक्छ कोही हामीभन्दा अगाडि होइन, हामीभन्दा वृद्ध हुनसक्छ कोही ज्ञानमा, कोही तपस्यामा, कोही भक्तिवृद्ध पनि हुनसक्छ। भक्तिवृद्ध सबसे ठुलो वृद्ध हो। अनि यहाँ वृद्ध भन्नु बित्तिकै अब वयोवृद्ध जब हुन्छ त्यतिखेर चाहिँ यो डेथको नोटिस हो क्या। अब तिमी अब जाने बेला हुन आँट्यो, कमसेकम यतिखेर तिमी के हुनुपर्छ, सिरियस हुनुपर्छ। भगवद् गीता छ, भागवतम छ, नित्यम भागवत सेवा, आफ्नो मेन्टालिटी प्रिपेयर गरिहाल। यत्रो जीवन अब तिमीले वेस्ट गर्यौ, लाइफ वेस्ट गर्यौ, कमसेकम बेटर लेट देन नेभर। विलम्ब सही हो, कहिले नगर्नु, कहिले नहुनु भन्दा त विलम्ब गर्नु राम्रो हो कि होइन? होइन, विलम्बले गर्नु नै राम्रो हो, कहिले नगर्नु भन्दा त। त्यसैले बुढेसकाल भएपछि त अब कमसेकम त फोन होइन, phone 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 phone, smartphone, अब न्युज हेरेर के काम? अब ऊ राजा बन्ने होइन, होइन, अब समाजमा उसले ठुलो काम गर्ने पनि होइन, अब थाहा पाएर पनि के काम? अनि झन् टेन्सन हुन्छ, त्यही अनि चर्चा हुन्छ। जे सुन्नुभयो त्यही त भन्ने, अघि भनेको थिएँ, जे तपाईँले श्रवण गर्नुहुन्छ त्यही कीर्तन हुन्छ। अनि भेट हुँदाखेरि पनि ओ प्रचण्डले यस्तो गर्यो, ओलीले गोली ठोक्यो, यसले फलानाले त्यसो भने के काम होइन?
त्यसैले कमसेकम बुढेसकालमा के गर्नुपर्छ, हामी के गर्नुपर्छ, भागवत श्रवण गर्नुपर्छ, भक्त सेवा गर्नुपर्छ, भगवानको सेवा गर्नुपर्छ, भक्ति गर्नुपर्छ, साधना हामीले सुधार्नुपर्छ। पुरञ्जनले बुढेसकालसम्म, अब बुढेसकाल वयोवृद्ध भइसक्यो उसको, त्यही पनि ऊ यो सेक्स लाइफदेखि ऊ हटेकै थिएन, छोड्नै चाहिरहेको थिएन। त्यसैले अर्को जन्म के भयो, स्त्रीको रूप धारण गर्नु पर्यो। ग्रन्थराज श्रीमद् भागवत महापुराण की, जगद्गुरु श्रील प्रभुपाद की, निताई गौर प्रेमानन्दे।